नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। जनसरकारका विभिन्न सवालहरूमाथि हामीले कार्यक्रम गर्ने क्रममा आज हामी मूल राजनीतिकै विषयमा केन्द्रित भएका छौँ। पछिल्लो समय चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि नेपालमा नयाँ ढङ्गबाट राजनीतिक बहसहरू सुरु भएको छ। नेपाल चीन सम्बन्धको लामो इतिहास भए पनि 23 वर्ष पछाडि चीनको शक्तिशाली राष्ट्रपतिले नेपाल भ्रमण गर्नुलाई नेपालको राजनीतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ र यो चीन भ्रमण पश्चात नेपालमा हुन सक्ने चीनको राजनीतिक गतिविधि वा नेपाल र चीनको राजनीतिक सम्बन्ध, अरू आर्थिक सम्बन्धहरू र नेपालको चीन र भारतसँग लामो समयदेखि रहँदै आएको सम्बन्धमा कस्ता खालका उतार चढावहरू आउन सक्छन्, कस्ता खालका सद्भाव आदान प्रदान हुन सक्छन्, यावत विषयमा बहस भइरहेको छ। यो सन्दर्भमा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भनाइ लिन खोजिरहेका छौँ। नेपाली कङ्ग्रेसले यो भ्रमणलाई कसरी हेरिरहेको छ, साथसाथै नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवन कसरी अगाडि बढिरहेको छ, यो सन्दर्भमा आज हामी छलफल गर्छौँ। हाम्रो छलफलमा भाग लिन आउनु भएको छ नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव, जो पूर्व मन्त्री समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जस्तो तपाईँलाई मैले पहिलो प्रश्नै यही अहिले ताजा सन्दर्भबाट सुरु गरेँ। सी जिनपिङको नेपाल भ्रमण पश्चात नेपाल र चीनको सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको आकलन र तपाईँको आकलन कस्तो छ?
हैन, नेपाल भारत र चीन बीच को एउटा देश हो र नेपालको जुन विगतको इतिहास छ र त्यो इतिहासलाई हेर्ने हो भने नेपालको सम्बन्ध भारत र चीनसित सुमधुर रहँदै आएको छ। किनभनेदेखि नेपाल अब भारतसित पनि र चीनसित पनि एउटा पूरकको सम्बन्ध, एउटा नजदिकको सम्बन्ध र आपसी एउटा मित्रताको सम्बन्ध निर्वाह गर्दै आएको हो र त्यही अपेक्षा भारतसित पनि नेपालले गरेर राखेको छ, चीनसित पनि राख्दै आएको छ। र त्यसमा अहिले भर्खर केही दिन अगाडि चीनका राष्ट्रपति सी जिनपिङले जुन यहाँ आउनुभएको थियो र उहाँको र नेपाल सरकारको बिचमा जुन एउटा सहमति र समझदारीहरू भएको छ र त्यो समझदारी र सहमतिलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले र नेपाली कङ्ग्रेसले पनि सकारात्मक रूपमा नै लिएको छ। तर अब त्यो सम्झौताहरू विगतमा कतिपय मुलुकहरूबाट पनि सम्झौताहरू भएको पनि थियो र त्यो सम्झौताहरू समयमा कार्यान्वयन नहुन सकेको कारणले गर्दा जनमानसमा अलिकता निराशा पनि विगतमा देखिएको छ र मलाई आशा छ र सबैले आशा पनि राखिरहेको छ कि 23 वर्षपछि चीन जस्तो एउटा विकसित मुलुकको राष्ट्रपतिको नेपालमा भ्रमण भएको थियो र त्यो भ्रमण एउटा सफलतापूर्वक नै सम्पन्न भएको छ। आम जनता उत्साहित नै भएको छ।
जस्तो यसमा चाहिँ कङ्ग्रेसको तर्फबाट त यहाँहरूको सभापतिले नै उहाँसँग भेट गर्नुभयो, सी जिनपिङ र काँग्रेस सभापति शेरबहादुर देउवा बीच भेट भयो।
हजुर
त्यो भेटमा सौहार्दपूर्ण तरिकाले कुराकानी भयो। उहाँले पनि कङ्ग्रेसलाई धन्यवाद दिनुभयो, शेरबहादुर देउवालाई निमन्त्रणा दिनुभयो भन्ने बारेमा उहाँले चियापान कार्यक्रममा अस्ति तपाईँको सभापतिले बताइहाल्नुभयो। मूलत कङ्ग्रेसको सार यही होला उहाँको भ्रमणलाई लिएर।
हजुर
तर यहाँनिर अहिले नयाँ प्रश्न कसरी आएको छ भने हामी बढी जसो भारत सापेक्ष राजनीति हाम्रो देशमा भइरहेको भनेर धेरैचोटि व्याख्या विश्लेषण हुन्छ, धेरै नेताहरूले गर्छन्, राजनीति गर्नेहरूले पनि भारतकैलाई गाली गरेर राजनीतिमा माथि आएको दृष्टान्तहरू छन्। र अहिले चाहिँ नयाँ खालको टिप्पणीहरू के भइरहेको छ भने तपाईँ त मधेस केन्द्रित नेता हुनुभयो, त्यस कारणले यो प्रश्न तपाईँका निम्ति सान्दर्भिक हुन सक्छ भन्ने आधारमा मैले सोधिरहेको छु। कतिपय मधेसवादी दलका नेताहरूले भने सी जिनपिङको भ्रमणलाई लिएर खास टिप्पणी गरेनन् वा गर्न चाहेनन् वा गर्न रुचाएनन् भनिन्छ। तपाईँ मूलधारको पार्टीको मधेसको नेता भए पनि त्यो मधेसवादी मानसिकता केही त्यस्तो छ जसले चीनलाई अलिक टाढा देख्ने र भारतलाई नजिक देख्ने?
होइन, तराई मधेस पनि अब नेपालमै हो। भौगोलिक दृष्टिकोणले हिमाल पहाड तराईको अब एउटा नेपाल बनेको हो र अब तराई अब नेपाल भनेपछि एउटा जहिले पनि अब अहिले खास गरेर प्रजातान्त्रिक मुलुक हो र नेपालका आम दाजुभाइ दिदीबहिनीहरू र नेपाली जनताहरूले प्रजातन्त्रको लागि सुरुदेखि नै राणादेखि अहिलेसम्म सङ्घर्ष गर्दै आएको हो र अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले प्राप्त गरेर तपाईँको एक उपभोग गरिरहेका छौँ। र सैद्धान्तिक दृष्टिकोणले भारत एउटा अब लोकतान्त्रिक देश हो, प्रजातान्त्रिक देश हो र कम्युनिस्ट एउटा अब तपाईँको एकदलीय र कम्युनिस्ट साम्यवादी अब मुलुक भएको कारणले गर्दा राजनीतिकहरू त आफ्नो ठाउँमा छँदैछ र त्यहाँ किनभनेदेखि अब तर आर्थिक जहाँसम्म कुरोको छ, विकास निर्माणका जहाँसम्म कुरो छ, यो दुई देशसित नेपालले जहिले पनि तपाईँको राम्रो सम्बन्ध राख्दै आएको छ र नेपाली कङ्ग्रेसको विगतको इतिहास पनि छ र नेपाली कङ्ग्रेसका स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला पनि प्रधानमन्त्री भएको बेलामा पनि चीन उहाँले भ्रमण गर्नुभएको थियो र त्यस कारणले गर्दा अहिले अब तराई मधेसको कुरा होइन, तर अहिले समग्र नेपालकै कुरा हो। तर चीनको अहिले जुन सम्झौताहरू भएको छ अब त्यसमा नेपाली कङ्ग्रेस सकारात्मक रूपमा लिएको छ। हाम्रो सभापति भइहाल्यो
काङ्ग्रेसको त धारणा त्यो भइहाल्यो, मधेसवादी नेताहरू खासै नबोलिरहेको विषयलाई तपाईँले चाहिँ कसरी त्यसलाई विश्लेषण गर्नु भएको छ कि छैन?
होइन, व्यक्तिगत म अब तराई मधेसको नागरिक त जरुर छु, तर नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले नेपाली कङ्ग्रेसबाट जुन आधिकारिक धारणाहरू आएको छ, हाम्रो सभापतिलाई पनि निम्तो उहाँले दिनुभएको छ, सभापतिले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ कि केही दिनपछि नै हामी चीन भ्रमण पनि गर्नेछौँ भनेर। त्यसकारण तराई अब मधेस आदि कुन दृष्टिकोणले भन्नुभएको छ त त्यो उहाँहरूको कुरा हो। तर एउटा छ कि अब जुन अब त्यहाँ पनि अब जुन विकासका निर्माणका कुराहरू छन्, अब त्यसमा उहाँले पनि अब बिचमा सम्झौताहरू जुन हुनुपर्ने हो, अब त्यसमा अभाव देखिएको होला। तर मलाई लाग्दछ नेपाली कङ्ग्रेसबाट त्यसमा त्यस्तो टिप्पणी छैन समग्र नेपालको
यो नेपाल, भारत र चीनको एउटा त्रिकोणात्मक राजनैतिक चाहिँ तपाईँको रूपमा यसलाई चाहिँ विश्लेषण पनि गर्ने गरिन्छ कतिपय अवस्थामा। नेपालमा भारतले पनि लगानी गरेको छ या भारतको पनि धेरै सहयोगहरू नेपालमा छ र भारतले पनि नेपाललाई सहयोग गरेको छ। नेपाल भारत अझ खुला सिमाना भएको कारणले अझै बढी सामाजिक सांस्कृतिक सम्बन्ध अझै बढी घनिष्ठ छ।
होइन। त्यसमा त निश्चित रूपमा छ। अब चीनभन्दा भौगोलिक दृष्टिकोणले र नेपाल र भारतको सम्बन्ध तपाईँको अब सिमानाको दृष्टिकोणले पनि भौगोलिक दृष्टिकोणले पनि एउटा सीमा खुला सिमानाको दृष्टिकोणले नजिक देखिएको छ, नजिकमा छ पनि। किनभनेदेखि नेपाल र भारतको एउटा रोटीबेटीको पनि सम्बन्ध रहेको छ र खुला सिमाना छ होइन।
तर आज चीन त विश्व सर्वशक्तिमान राष्ट्र छ। आर्थिक अर्थतन्त्रका हिसाबले हेर्ने हो भने उसले अमेरिकालाई पनि कतिपय अवस्थामा टपिसकेको अवस्थामा
होइन, त्यो आफ्नो ठाउँमा छ। अब आर्थिक दृष्टिकोणले निश्चित रूपमा अगाडि बढेको छ, तर स्वतन्त्रताको दृष्टिकोणले त्यहाँको बारेमा मान्छे आम धारणा छ कि त्यहाँ वास्तवमा जुन अब पूर्ण प्रजातन्त्र हुनुपर्ने त्यो सैद्धान्तिक दृष्टिकोणले त्यसको अभाव त्यहाँ देखिएको छ। कम्युनिस्ट शासन त्यहाँ छ, एकदलीय शासन व्यवस्था छ, तर त्यो भारत एउटा तपाईँको वास्तवमा प्रजातान्त्रिक मुलुक छ र खास गरेर तराई मधेसको कुराको कहाँसम्म कुरा हो, त्यो खुला सिमाना भएको कारणले गर्दा मान्छे दैनिक, यहाँलाई पनि थाहा छ, दैनिक आवाजावत गर्छन्, दैनिक उपभोगका सामानहरू गर्छन्, यहाँका विद्यार्थीहरू म्याक्सिममहरूको त्यहीँ पढ्न पनि रुचाउँछन्, विभिन्न समस्याहरू समाधान पनि त्यहाँबाट हुन्छ। खुला सिमाना भएको कारणले गर्दा, नजिक भएको कारणले गर्दा अपनापन अलिकता बढी छ, सद्भाव बढी छ, एकता जस्तो बढी छ। र यहाँ तपाईँको भिसाको कुराहरू, भिसा लिएर मात्रै पासपोर्टहरू बनाएर मात्रै जान पाउँछन्, तर इन्डियामा त त्यस्तो छैन। मान्छेहरू खुला सिमाना छन्, आवाजावाह दैनिक रूपमा गरेछन्। त्यो दृष्टिकोणले तपाईँको निश्चित रूपमा नजिक त्यहाँ छ। तर नजिक भन्नाले तपाईँको चीनलाई हामी झनै टाढाको दृष्टिकोणले हेरिरहेका छौँ, चीनलाई अन्य दृष्टिकोणले हामी हेरिरहेका छौँ भन्ने कुरो छैन।
भनेको चीनको राजनीतिक त्यहाँको जुन व्यवस्था छ त्यो तपाईँहरूको मूल राजनीतिक दर्शनभन्दा बाहिरको भएको कारणले त्यसमा अलिकति तपाईँहरूको कन्सर्न मात्र हो।
सैद्धान्तिक होइन, निश्चित रूपमा सैद्धान्तिक दृष्टिकोणले त हाम्रो फरक छ, तर विकासको दृष्टिकोणले र तपाईँको मित्रताको दृष्टिकोणले र सद्भाव र समाजकता दृष्टिकोणले हामी तपाईँको वास्तवमा नजिक नै छौँ।
तर भारतले हामीलाई दिएका सहयोगहरू, भारतले दिएका सहयोग, भारतले हाम्रो देशमा बनाइदिने पूर्वाधारहरू त कहिले पनि समयमा बनेको हामीलाई दृष्टान्त छैन। सधैँ उसले एउटा चाहिँ आयोजनाको नाममा वर्षौँसम्म हाम्रोमा राजनीतिक हस्तक्षेप या राजनीतिक एउटा चाहिँ खेलोफड्को गर्छ भनेर भन्ने गर्छन् विश्लेषकहरूले। तर चीनको त विकासको मोडालिटी त धेरै तीव्र छ नि।
होइन, चीन विकासको मोडालिटी विश्वमा तपाईँको निश्चित रूपमा आर्थिक दृष्टिकोणले सम्पन्न देश तपाईँ चीन हो र आर्थिक दृष्टिकोणले अगाडि बढ्दै पनि गइरहेको छ, त्यसमा कुनै दुमत छैन। तर जबसम्म मात्रै आर्थिक दृष्टिकोणले मात्रै होइन, राजनीतिक दृष्टिकोण जहाँसम्म कुरो छ त भारतसित तपाईँको राजनीतिक दृष्टिकोणहरू मिलिरहेको छ, त्यस कारणले भन्दो होला। तर विकासको दृष्टिकोणले जहाँसम्म चीनले पनि कतिपय विगतमा प्रतिबद्धताहरू जुन जनाएर जानु गएको छ त्यो प्रतिबद्धताहरू तपाईँको पूर्ण पनि पुरा भएको छैन। त्यस्तै भारतले पनि थुप्रै कामहरू यहाँ त गरेको पनि छ, गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ र त्यो पनि वास्तवमा केही कुराहरू समयमा चाहिँ पुरा हुन सकेको छैन। त्यसकारणले आम मान्छेहरूको धारणा छ कि अब हाम्रो अन्य राष्ट्रहरूसित, भारतसित या चीनसित सम्झौताहरू हुन्छन्, तर त्यो सम्झौताहरू टाइममा, समयमा कार्यान्वयन नभएको कारणले गर्दा विगतमा अलिकता असन्तुष्टिहरू, आशंकाहरू देखिएको पनि थियो। त्यो आज जुन अब भारतमा चीनका राष्ट्रपति ज्यू आएको बेलामा जुन सम्झौताहरू भएको छ त्यो सम्झौताहरू सकारात्मक हो, नेपालको दृष्टिकोणले राम्रो हो, विकासको दृष्टिकोणले राम्रो हो, तर त्यो समयमा कार्यान्वयन हो, आम जनताको बुझाइ र तपाईँको चाहना छ।
जस्तो चीन र नेपाल बीच जस्तो जुन सीमानाकाहरूलाई सहज बनाउने, कनेक्टिभिटीलाई बढाउने भन्ने खालको अहिले जुन सहमति सम्झौता भएको छ, तपाईँलाई के लाग्छ चीनसँग हाम्रो कनेक्टिभिटी बढ्दै गइसकेपछि हाम्रो एउटा देशप्रतिको एक खालको जुन परनिर्भरता या निर्भरता थियो कतिपय अवस्थामा त्यो कम हुन्छ होला?
निर्भरता भन्दा त्यो त कार्यान्वयन हामी आशा यही राखौँ कि हाम्रो बिचमा जुन र उहाँहरूको बिचमा जुन सम्झौता भएको छ, दुई देशको बिचमा जुन भर्खर सम्झौता भएको छ त्यो सम्झौताहरू समयमा कार्यान्वयन होस् र अब लागू होस् र त्यो अब जनताले तपाईँको उपभोग गर्न पाउन्, मुलुकले उपभोग गर्न पाउन्, यही आम जनताको बुझाइ र तपाईँको आशा छ। तर विगतमा मैले भने नि, विगतमा जुन देखिएको छ कार्यान्वयन समस्या, त्यो समस्या फेरि नदोहोऱ्याउन्, आमको जनताको यही बुझाइ छ। तर निश्चित रूपमा नेपाल एउटा दुई देशको बिचमा भएको कारणले गर्दा दुवैसित हाम्रो मित्रता छ, दुवैसित हाम्रो सद्भाव छ, दुवैसित हामी दोस्ती अब कायम राख्न चाहन्छौँ, दोस्ती मित्रता अगाडि बढाउन चाहन्छौँ र विकासको दृष्टिकोणले हामी दुवैसित त्यत्तिकै आशावादी छौँ। भारतसित पनि हामी आशावादी छौँ, चीनसे पनि आशावादी छौँ। हामी सोचिरहेका छौँ नेपाली जनताहरू र नेपाली काङ्ग्रेसले पनि कि दुईटै विकसित मुलुकले नेपालमा विकासका निर्माणका कुराहरू जुन प्रतिबद्धताहरू व्यक्त गरेर जानुभएको छ त्यो व्यक्त प्रतिबद्धताहरू समयमा कार्यान्वयन होस्, हाम्रो भनाइ यही हो।
अहिले नेकपा जो सत्ताधारी पार्टी छ, नेकपाले त अफिसियल रूपमा उसको आफ्नो राजनीतिक विचारधारालाई सी पथमा डोरायो। तपाईँलाई थाहा छ सी जिनपिङले पछिल्लो समय विकास गरेका राजनीतिक चिन्तनहरूलाई नेपालको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ अवलम्बन गर्ने भनेर अफिसियल नै उसले त्यसलाई अगाडि बढाएको छ। यसमा तपाईँ केही टिप्पणी छ?
हैन, टिप्पणी भन्नाले नेपाल एउटा स्वतन्त्र देश हो। नेपाल अब सबैसित त अब सहमति त निश्चित रूपमा सहमतिको हात अगाडि बढाउँछ, मित्रताको हात अगाडि बढाउँछ, तर सैद्धान्तिक दृष्टिकोणले र अन्य दृष्टिकोण, राष्ट्रियताको दृष्टिकोणले नेपाल आफैमा स्वतन्त्र हो र नेपाल हामी अब राष्ट्रतालाई बन्धक बनाएर अन्यको तपाईँको अब बाट बाहिरबाट मगाएर हामी त्यसको अब हामी त गर्ने पक्षमा छैनौँ। जस्तो अहिले भर्खर अब भारतमा त के अरे चीनका राष्ट्रपति सी जिनपिङको बाट त्यहाँ केही प्रशिक्षकहरू ल्याएर वर्तमान सत्तारूढ पार्टी अब नेकपाका अब केन्द्रीय कमिटीबाट निर्णय गराएर जुन अब दुईटीको प्रशिक्षण अब उताको अब जुन अब एउटा तालिमहरू लिएको छ त्यसलाई अब यहाँका जनताले तपाईँको मन पराएको छैन। किनभनेदेखि अब त्यहाँबाट ल्याएर त्यहाँ त निश्चित अघि पनि मैले यहाँलाई जानकारी अब गराएँ कि अब त्यहाँ एकदलीय शासन व्यवस्था छ र पहिलेदेखि विश्वमा अब साम्यवादी व्यवस्थाहरू समाप्त हुँदै गएको बेलामा चीनमा निश्चित रूपमा अहिले एउटा सुधारोन्मुख छ र चीन तपाईँको साम्यवादी व्यवस्थालाई अँगालेर अगाडि बढिरहेको एउटा उदाहरण छ त छँदैछ। तर अब त्यहाँका अब त्यहाँ त एकदलीय छन्, कम्युनिस्ट शासन व्यवस्थामा कस्तो हुन्छ, वाक स्वतन्त्रता हुँदैन, विभिन्न अब राजनीतिक स्वतन्त्रताहरू हुँदैन, विभिन्न दलहरूको मान्यता त्यहाँ दिएको हुँदैन र त्यहाँको सरकारले गरेको कामलाई कम्युनिस्ट पार्टी अब त्यहाँका पार्टीले त्यसलाई तपाईँको एउटा अब सिरोपर गरेर नै सरकारबाट कुनै गल्ती हुँदैन भन्ने धारणा बोकेको हुन्छ र त्यो बहुदलीय व्यवस्थामा हुँदैन। र त्यो त्यहाँबाट जुन प्रशिक्षकहरू ल्याएर यहाँ जुन तालिम लिएको छ त्यसबाट के बुझिन्छ भने अहिले नेपालको जुन कम्युनिस्ट पार्टीहरू छ, विगतका तपाईँको नेकपा एमाले र विगतका माओवादी एक भएर जुन अहिले बहुमतका सरकार नेपालमा निर्माण गरेको छ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा, र अब यो तपाईँको वास्तवमा बहुदलीय बादल बहुलवादलाई स्वीकार गरेर अहिले सत्तामा उहाँहरू जानुभएको छ र भित्रबाट मलाई लाग्दछ कि उहाँहरूको एउटा हाथीको दुईटा दाँत जस्तो एउटा देखाउने दाँत र एउटा खाने दाँत।
भनेको यिनीहरू पनि त्यो अधिनायकवादी
अहिले हामी संहितामा गएका छौँ, बहुलवादलाई स्वीकार गरेर गएका छौँ, तर एकदलीयवादका अब देशबाट अब प्रशिक्षकहरू बोलाएर अब प्रशिक्षक लिनु, तालिमहरू लिनु र त्यही बाटोमा कतिपय अब जुन अब यो प्रतिनिधि सभामा पनि विधेयकहरू आएको छ, त्यो विधेयकहरूले के पुष्टि गर्दछ भने कि वर्तमान सरकार अब एक अधिनायकवादको बाटोबाट अगाडि बढ्न खोजिरहेको छ, एकदलीय वादको बाटोबाट अगाडि बढ्न बिस्तारै बिस्तारै खोज्न खोजिरहेको छ र त्यो आम जनताले तपाईँको त्यही शङ्काको दृष्टिकोणले हेर्न थालेको छ। कहीँ लोकतन्त्र यो सरकारबाट कमजोर त भइरहेको छैन, किनभनेदेखि आज संघीयताको अवस्था हेर्नुहोस्, संघीयता पनि त आयो, तर 7वटा यहाँ त संघीयता प्रदेश त छ, तर संघीयताहरूमा तपाईँको कर्मचारी समायोजनदेखि लिएर विभिन्न कुराहरू विकास निर्माणका कुरा होस्, सबैका मुख्यमन्त्रीहरू सबै सरकारहरू हामीलाई कानुन बनाउने अधिकार दिएन, हामीलाई तपाईँको पूर्ण रूपमा स्वतन्त्रता दिएको छैन, हामीलाई जति सुविधा दिनुपर्ने हो केन्द्रीकृत नै छ, अहिलेसम्म तल आएको छैन।
भनेको
यस किसिमको कुराबाट अब यति समय 1.5 वर्ष 2 वर्षसम्म बित्न पनि लागिरहेको छ। अब त्यसबाट के पुष्टि हुन्छ भने कि अब त्यो प्रशिक्षकहरू ल्याएर जुन प्रशिक्षण लियो त्यही अब शङ्का मान्छेको जुन यहाँ आम जनताको थियो त्यो शङ्का त्योबाट पुष्टि हुन गइरहेको जस्तो लागिरहेको छ।
त्यो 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 व्यवहारमा देखियो भनेदेखि भोलि उसले अधिनायकवादी बाटो लिने खालको तपाईँहरूले त्यस्तो लाग्यो, तपाईँहरूलाई त्यस्तो खालको सन्देश उहाँहरूबाट आयो भनेदेखि तपाईँहरू के हेर्नुहुन्छ? काङ्ग्रेस पार्टी त आज प्रतिपक्षका रूपमा पनि एकदमै कमजोर प्रतिपक्षका रूपमा देखा छन्।
हैन, नेपाली काँग्रेस कमजोर प्रतिपक्ष अब अलिकता अब मान्छेको बुझाइमा र हेराइमा होला, सङ्ख्याको दृष्टिकोणले निश्चित रूपमा प्रतिनिधि सभामा कमजोर छ, प्रदेशहरूमा पनि कमजोर सङ्ख्याको अवस्थामा, सङ्ख्या कमको अवस्थामा छ। तर सङ्ख्या कम अवस्थामा हुँदैमा तपाईँको अब लोकतान्त्रिक शासन व्यवस्थाको दृष्टिकोणले त कमजोर पार्टी त छैन, किनभनेदेखि नेपाली काँग्रेसको जुन इतिहास छ, राणादेखि अहिलेसम्मको जुन इतिहास छ, जतिसुकै नेपाली काँग्रेसभित्र कमजोरी भए तापनि चलाउनमा होस्, डिलिङ गर्नमा होस्, व्यवस्थापनमा होस्, नेपाली काँग्रेस एउटा कुरालाई कहिले पनि स्वीकार गरेको छैन। लोकतन्त्रको विरुद्धमा हुने क्रियाकलापलाई कहिले पनि स्वीकार गर्दैन र अहिले पनि स्वीकार गर्दैन। तर बहुदलीय त्यस कारणले बहुदलीय व्यवस्थामा संसद दुईटा कुरा हुन्छ, एउटा त तपाईँको प्रतिनिधि सभा हुन्छ र एउटा अर्को तपाईँको के छ भनेदेखि जनता हुन्छ, र जनताको प्रतिनिधि प्रतिनिधि सभा हुन्छ। र त्यहाँको यदि प्रतिपक्ष, संसारमा जहाँ बहुदलीय व्यवस्था छ, संसदीय प्रणाली छ, त्यहाँ दुईटा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। सत्ता प्रतिपक्ष, सत्ता पक्षले गरेको गलतका कामहरू, क्रियाकलापहरूलाई, अलोकतान्त्रिक क्रियाकलापहरूलाई प्रतिनिधि सभा प्रतिपक्षले तपाईँको राम्रो एउटा व्यवस्थित तरिकाले अनुशासित भएर मर्यादित भएर उठाउँछन् र त्यो हाम्रो अहिले पनि नेपाली काँग्रेस यहाँ प्रतिनिधि सभा उठाइरहेको छ। र त्यसलाई यदि वास्तवमा यदि अन्यथा दृष्टिकोणले यदि सत्तारूढ पार्टीबाट र सरकारबाट हेऱ्यो भने नेपाली काँग्रेस त जनताको बिचमा जान्छ, सडकमा आउँछ र त्यो हामी निश्चित रूपमा अब हैन जागरण सभामा तपाईँलाई थाहै छ कि विशाल हामीले त धेरै पहिले गरेका थियौँ विशाल सभा, 77 जिल्लामा विशाल सभाहरू भएको छ।
खै त तपाईँहरू जानु भएन जागरण सभा भनेर मान्छे आएनन् तपाईँको जागरण सभामा।
अहिले हाम्रो दोस्रो पहिलो चरणको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, दोस्रो चरणको सम्पन्न हामीले गरिसकेका छौँ। अहिले अब चाड
तपाईँहरूलाई 3-4 ठाउँमा तपाईँका नेतालाई दुर्व्यवहार गर्दा, हात हलाल गर्दा तपाईँको पार्टी चुपलाएर कानमा तेल हालेर बसेको छ आज।
हैन तालबाट हैन त्यो अलिकता अब चाडपर्वहरूको भएको कारणले गर्दा होला, तर हामी अब निश्चित रूपमा जुन प्रकारको सरकारको तर्फबाट ज्यादतीहरू भइरहेको छ त्यसलाई अब सदन अब हाउस तपाईँको ओपन भएपछि, हाउस चालु भएपछि हाउसमा पनि उठाउँछौँ। अब हाम्रो तेस्रो चरणको कार्यक्रम हरेक नगरपालिकामा जनप्रतिनिधिहरू र अब आम जनताहरूको बिचमा कतिको टाढापन छ, कतिको नजदिकीपन छ, त्यसको पनि समीक्षा गर्न गइरहेको छ। हाम्रो अब विभिन्न कार्यक्रमहरू पार्टीको पनि भइरहेको छ र हामी त सडक र सदनमा, किनभनेदेखि अब यो अलोकतान्त्रिक क्रियाकलापहरू, अलोकतान्त्रिक विधेयकहरू जुन ल्याइरहेको छ र त्यो त अब दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार भनेपछि त्यो त हाउसबाट पास हुन्छ, किनभनेदेखि अब नेपाली काँग्रेसको सङ्ख्या कम छ र त्यो सङ्ख्या कमलाई म अब उसले तपाईँको अब मान्यता नदिएर पास गराउन सक्छ। जहाँ लोकतन्त्र हुन्छ, जहाँ लोकतान्त्रिक शासन व्यवस्था हुन्छ, त्यहाँ प्रतिपक्षको कुरालाई महत्त्व दिन्छ। जहाँ तपाईँको अब भित्रबाट अलोकतान्त्रिक हुन्छ र बाहिरबाट लोकतान्त्रिक कहलाइरहेको हुन्छ, त्यहाँ तपाईँको प्रतिपक्षलाई महत्त्व दिँदैन। र यहाँ अहिलेसम्म जुन देखिएको छ त्यसबाट नदिने पक्षमा नै, त्यस कारणले गर्दा अब यो पर्व तिहारहरू सब सकेपछि हामी सडकमा आउँछौँ र जनजवाब हामी दिन्छौँ। किनभनेदेखि केही विधेयक जस्तो नागरिकताको विधेयक नै आएको छ। नागरिकताको विधेयक भन्नाले तपाईँको अब 7 वर्षसम्म नागरिकतै तपाईँको अब अन्य देशबाट आउने तपाईँको विदेशी महिलाले नेपाली पुरुषहरूबाट अब विवाह गरेपछि 7 वर्षसम्म नागरिकता नपाउने। त्यस्तै अब प्रेस काउन्सिलहरूको तपाईँको मिडियाका विधेयकहरू आएको छ। त्यस्तै अन्य विधेयकहरू अब भूमि विधेयक हेर्नु, भूमि विधेयक त ल्यायो तर जनता तपाईँको ओर्लेपछि त्यो त पछाडि त हट्न बाध्य भयो। त्यसै गरेर अहिले पनि विभिन्न कुराहरू जुन भइरहेको छ त्यसमा हामी अब निश्चित रूपमा लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउनको निम्ति र यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि इतिहासले नै नेपाली कङ्ग्रेसलाई जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारी हामी निश्चित रूपमा जनताको सित हामी धोकेबाजी गर्दैनौँ, जनताको पक्षमा हामी रोडमा जान्छौँ।
तपाईँको पार्टीको विषयमा आउन, तपाईँको यो मूल प्रवाहको राजनीतिमा तपाईँहरूको सत्तापक्ष प्रतिपक्षको रसाकसी त स्वाभाविक रूपमा चलि नै रहन्छ। अब अहिले तपाईँहरू अलिक कमजोर हुनुहुन्छ, उनीहरू बलियो छन्, त्यो स्वाभाविक हो। तर तपाईँको पार्टीमा तपाईँले अहिले भनिरहेको जसरी लोकतन्त्रको बचाउनका निम्ति, जनताका पक्षमा लड्नका निम्ति जुन खालको तदारुकता नेपाली काङ्ग्रेसमा छ तपाईँले भन्नुभयो, त्यो तदारुकता नेपाली कङ्ग्रेसभित्र देखिएको आन्तरिक गुटगत सङ्घर्ष, एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने खालको समस्या र महाधिवेशन केन्द्रित भइरहँदाखेरिमा नेपाली कङ्ग्रेसले आफ्नो भित्रको आन्तरिक जीवन, आन्तरिक लोकतन्त्रका निम्ति लड्ने वा जनताको लोकतन्त्रका निम्ति लड्ने?
होइन, नेपाली काँग्रेस लोकतान्त्रिक पार्टी हो, तर नेपाली काङ्ग्रेसले आफूभित्र अलिकता लोकतान्त्रिक परिपाटीलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने अलिकता निश्चित रूपमा आन्तरिक व्यवस्थापनमा कमजोरी अलिकति देखिएको छ। त्यो कुराहरू केन्द्रीय कार्य समितिको बैठकमा पनि उठ्दै आएको छ र आम अब हिमालको होस्, पहाडको होस्, तराईको होस्, आम साथीभाइको र नेताहरूको तपाईँको चाहना छ, आम शुभेच्छुकहरूको चाहना छ, आम तपाईँको जनसमुदायको चाहना छ कि नेपाली काँग्रेस अब जागरण आफैमा नेताहरूले ल्याउनुपर्छ, नेताहरू एक हुनुपर्छ। किनभनेदेखि नेताहरू नेपाली काँग्रेसका शीर्ष नेताहरू यत्रो लामो इतिहास बोकेका नेताहरू तपाईँको अहिले पनि जीवित हुनुहुन्छ र लोकतन्त्रको लागि धेरै बलिदानी दिएको, सङ्घर्ष गरेको र त्याग तपस्या गरेको, एउटा निष्ठाको राजनीति गरेको नेताहरू पनि पार्टीमा अहिले नेपाली काङ्ग्रेसमा जीवितै हुनुहुन्छ र उहाँहरू नेतृत्वमै हुनुहुन्छ र उहाँहरूलाई अब आम जनताको तपाईँको के अरे दबाब छ, आम जनताको के अरे अब उहाँहरूसित अपेक्षा छ कि उहाँहरूले पार्टी एक भएर, पार्टी नेताहरू एक भएर पदलाई प्राथमिकता नदिएर एउटा राम्रो कुरालाई पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी लोकप्रिय बनाउने, पार्टीभित्रका सबै संरचना कसरी लोकतान्त्रिक बनाउने, पहिला आफूमा सुधार गरौँ, त्यसपछि अन्य बाहिरलाई तपाईँको सुधार गर्नको लागि त्यो मलाई लाग्दछ।
अबको नेपाली काङ्ग्रेस,
अब नेतृत्वले अब त्यो कुरातिर ध्यान दिनुपर्छ र अगाडि बढ्नुपर्छ।
अब नेपाली कङ्ग्रेसमा लामो समयदेखिबाट चलिरहेको बहस, युवाहरूले उठाइरहेको बहस, भातृ सङ्गठनहरू चाहिँ निष्क्रिय भइरहँदाखेरिमा त्यसबाट असन्तुष्टहरूले उठाइरहेको बहसको विषय के हो भने नेपाली कङ्ग्रेसको नेतृत्व अब परिवर्तन गर्नुपर्छ, नेतृत्वलाई पुस्तान्तरण गर्नुपर्छ वा हस्तान्तरण गर्नुपर्छ वा नेतृत्व खोसेर लिनुपर्छ। यो जुन अहिलेको वर्तमान नेतृत्व छ, अझै स्पष्टसँग भन्दा शेरबहादुर देउवाको नेतृत्व जो काङ्ग्रेसमा छ, त्यो छँदासम्म नेपाली कङ्ग्रेसले आमूल रूपमा परिवर्तन गरेर आम मान्छेहरूको साथ लिन सक्दैन भन्ने छ। तपाईँको विचारमा अब को हुनुपर्छ नेपाली काङ्ग्रेस सभापति?
होइन, नेपाली कङ्ग्रेसको जहाँसम्म अधिवेशनको कुरा छ अहिले केही बाँकी छ। हुन त अधिवेशनको प्रक्रिया नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षको व्यवस्था गरिएको छ र आउने फाल्गुनमा 4 वर्ष पुगी पनि रहेको छ र विशेष परिस्थितिमा थप्यो भने असाधारण अवस्थामा थप्न पनि सकिन्छ।
एक वर्ष थप्न
त्यसकारण नेतृत्व सभापति अब को हुने नहुने त्यो त तपाईँको समय आएपछि भन्ने कुरा हो। अहिले म तपाईँको कसरी भनौँ,
होइन भने अहिलेको नेतृत्व परिवर्तन हुन आवश्यक छ कि छैन?
तर निश्चित रूपमा तपाईँको भातृ संस्थाहरू अत्यन्त दयनीय अवस्थामा छ। जस्तो नेपाल विद्यार्थी सङ्घ आज तपाईँको जुन त्यहाँले सुरुमा क्वेसन गर्नुभयो कि अब प्रतिपक्षको भूमिका निर्वाह त्यति गर्न सकिरहेको छैन भन्ने कुरा, यो अलिकति आम जनताको गुनासो छ कि नेपाली काँग्रेस हाउसभित्र तपाईँको बाहिर जति हुनुपर्ने हो त्यसमा कमी आएको छ। आम जनताको चाहना यही छ। किनभनेदेखि नेपाल तरुण दलको अवस्था त्यस्तै छ, नेपाल विद्यार्थी सङ्घको अवस्था अहिलेसम्म गठन हुन सकेको छैन। त्यस्तै केही भातृ संस्थाहरू छ, शुभेच्छु संस्था, दलित सङ्घ छ, किसान सङ्घ छ, अधिवेशनको धेरै भइसक्यो। तर यो नेपाल जति पनि भातृ संस्था शुभेच्छु संस्थाहरू छ त्यो नेपाली कङ्ग्रेसको बलियो बनाउने शुभेच्छु संस्था र भातृ संस्था हो र त्यो कमजोर भएपछि नेपाली काँग्रेस आफैमा बलियो हुन सक्दैन। त्यसकारण अहिलेको अब जुन अवस्था छ पार्टीभित्र वास्तवमा नेतृत्वबाट मान्छेमा असन्तुष्टि छ। किनभनेदेखि उहाँले जुन किसिमले पार्टीलाई तपाईँको चलाउनु पर्ने हो त्यसमा अलिकता अव्यवस्थापन छ भन्ने कुरो मान्छेमा छ। तर परिवर्तनको कुरा परिवर्तन अहिले भनेर मात्रै परिवर्तन हुँदैन, परिवर्तन त अब समयमा आएपछि परिवर्तनको कुरा हुन्छ र त्यो बेलामा कसलाई रुचाउने, कसलाई को नेतृत्वमा ल्याउँदा पार्टी राम्रो हुन्छ, कसलाई तपाईँको अब त्यो अब उहाँ पनि हुनुहुन्छ, अब उहाँ हो, उहाँ पनि हो, अरू होइन, अरू उहाँ पनि हुनुहुन्छ।
को को सम्भावित मान्छे को को? रामचन्द्र पौडेल, शशाङ्क कोइराला,
अब थुप्रै यहाँ त यस्ता छन् अब जो तपाईँको अब अब नेताहरू नेपाली काँग्रेसभित्र छ, तर नेतृत्व परिवर्तनको कुरा पछि हो। तर अहिले वास्तवमा नेतृत्वबाट अलिकता साथीभाइमा ऊ छन्, तर नेतृत्व म आग्रह गर्न चाहन्छु कि नेतृत्वले पनि यो सबै कुराहरूलाई सुधार गरेर, किनभनेदेखि अब पार्टी जीवित भएपछि मात्रै नेपाली काँग्रेस बलियो भएपछि, नेपाली काँग्रेस जीवित भएपछि मात्रै लोकतन्त्र यहाँ बाँच्न सक्छ, होइन भने त लोकतन्त्र बचाउन सक्छ। त्यसकारण आफ्नो कुरालाई, आफ्नो व्यक्तित्वलाई मात्रै प्राथमिकता दिएर, आफूलाई मात्रै प्राथमिकता दिएर चाहिँ पार्टीलाई नहेरोस्, र किनभनेदेखि पार्टी अब त्यो लोकतन्त्र यहाँ कमजोर हुन्छ।
अन्तिममा हामी अन्तिममा छौँ। अन्तिम प्रश्न म तपाईँलाई सोध्छु। नेपाली कङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाले बेला बेला नेपाली कङ्ग्रेसले चाहिँ धर्मको विषयमा स्पष्ट धारणा लिनुपर्ने भनेर उहाँले बताइरहनु भएको हुन्छ, विभिन्न ठाउँमा उहाँले बोली पनि रहनु भएको छ। अबको महाधिवेशन वा त्यस पश्चातको तपाईँहरूको राष्ट्रिय निर्वाचन, हाम्रो चाहिँ के भन्छ प्रतिनिधि सभाको सङ्घीय प्रदेश निर्वाचन, त्यो बेलासम्ममा नेपाली कङ्ग्रेसले हिन्दू सापेक्ष राष्ट्रको नीति लिन्छ होला?
होइन, अहिले भर्खर हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ र यो संविधानमा अब धर्मनिरपेक्षता उल्लेख भएको छ र त्यो सहमतिबाट नै आएको छ। केही यस्ता कुराहरू छन्, अब त्यो धर्मका कुराहरू पनि आइरहेको छन् कि नेपाल विगतदेखि हिन्दू राष्ट्र थियो, अब त्यसकारण हुनुपर्छ। अब केहीको भनाइ छ, आम जनताको भनाइ भन्ने छैन, किनभनेदेखि लोकतन्त्र जहाँ हुन्छ त्यहाँ धर्मनिरपेक्षता नै हुन्छ। लोकतन्त्रमा तपाईँको सर्वधर्म समान हुन्छन्, कोही अब हिन्दू धर्म मान्छन्, कोही मुस्लिम धर्म मान्छन्, कोही कुनै धर्म मान्छन्, कोही कुनै धर्म मान्छन्। लोकतन्त्र भनेको नै तपाईँको जुन देवताप्रति, जुन धर्मप्रति जसको आस्था छ त्यसलाई अब शासन व्यवस्थाले संरक्षण गर्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ नि हो। तर कुराहरू उठिरहेको छ। महासमितिको बैठकमा पनि केही अब महासमितिका सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले पनि तपाईँको हस्ताक्षर गरेर पार्टी कार्यालयमा दिनुभएको छ। तर यो पनि विषय छ, कतिपय तपाईँको राजतन्त्र फर्किनुपर्छ भन्ने पनि भनिरहेका छन्, कतिले तपाईँको संहिताको बारेमा पनि कुरा उठाइरहेको छ। तर उठाउने कुराहरू त थुप्रै कुराहरू छन्, तर अब उठाउन तपाईँको निश्चित रूपमा बहुदलीय व्यवस्थामा
भनेको अहिले हिन्दू धर्म बोकेर हिँड्दैन नेपाली काङ्ग्रेसले।
नेपाली काँग्रेस अहिले मलाई लाग्दछ एउटा पक्ष र एउटा यो बोकेर मात्रै अगाडि बढ्दैन होला जस्तो लाग्छ। यो हाम्रो महाधिवेशनमा छलफलको कुरा हुन्छ, महाधिवेशन आएपछि वास्तवमा यसको बारेमा छलफल हुन्छ होला, तर नेपाली काँग्रेसको अहिले यो एजेन्डा होइन।
हुन्छ, कार्यक्रममा आइदिनु भयो रामकृष्ण यादवजी, धेरै धेरै धन्यवाद।
मलाई पनि आज हजुरको अब आफ्नो अब टेलिभिजनमा जुन अब दुई शब्द राख्ने अवसर दिनु त्यसको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आउने दीपावली र छठ पर्व, त्यसपछि नेपाल सम्बत को उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो तर्फबाट र पार्टी नेपाली काँग्रेसको तर्फबाट सुख समृद्धि प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री रामकृष्ण यादवसँग पछिल्लो समय नेपालमा चीनका राष्ट्रपति सी जिनपिङले गर्नुभएको भ्रमण, त्यसपछि उत्पन्न राजनीतिक टिप्पणीहरू, नेपाली कङ्ग्रेसले कसरी त्यसलाई हेरेको छ, नेपाल भारत र चीनको त्रिकोणात्मक राजनीतिक विश्लेषण र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक जीवनका बारेमा छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।